नेपाल चाहिँ एउटा लोकतन्त्रको चरम अभ्यास गरिरहेको राष्ट्र थियो। तथापि जन्मजात हेड अफ the state अथवा राष्ट्र प्रमुख, राष्ट्राध्यक्ष हुने जुन राजारानीको वंश परम्परालाई आत्मसात गरिएको थियो, यसले चाहिँ गुणवत्ता अथवा मेरिटोक्रेसीलाई कहिले पनि फैलन दिँदैन कि लोकतान्त्रिक गणतन्त्र मात्रै एउटा त्यस्तो व्यवस्था हो जहाँ गर्भमा रहेको एकजना बच्ची छोरी जन्मिसकेपछि त्यो राष्ट्रको राष्ट्रप्रमुख अथवा हेड अफ the state हुन सक्ने सम्भावनाको ढोका खोलेर जन्मिएको हुन्छ। र नेपाल साँच्चै संसारकै एउटा विविधता भएको स्वर्गसरीको देश हो। यहाँ बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक र महिला र पुरुषको हिसाबले पनि सम्बोधन गर्नुपर्ने कुरा के थियो भने एउटै जात, एउटै थर, एउटै वंश र राजाको जेठै छोरो, छोरी पनि होइन, उसको योगदान भनेकै त्यो कुलमा जन्मनु मात्रै हो, होइन एउटा राजा बन्नु। त्यसकारणले लोकतान्त्रिक गणतन्त्रमा चाहिँ जनकपुर सपहीका वरण बौवा यानि डाक्टर रामवरण यादवलाई पनि राष्ट्रप्रमुख, राष्ट्रपति, हेड अफ the state हुने अवसर भयो। भोजपुरकी विद्या पाण्डे, पछि विद्या भण्डारी महिला हुन्, उनलाई पनि राष्ट्रप्रमुख अथवा राष्ट्र अध्यक्ष अथवा हेड अफ the state हुने सम्भावनाको ढोका खोलियो। तनहुँका रामचन्द्र पौडेल हुन् अथवा सुनसरीका कुनै परियार, महोत्तरीका कुनै मधेसी, काभ्रेका कुनै तामाङ, गण्डकीका कुनै मगर, सुदूरपश्चिमका कुनै अवस्थी अथवा सुदूरपूर्वका कुनै राई र लिम्बूलाई पनि जन्मजात हिसाबबाट होइन, योगदान अथवा राजनीतिको गर्भगृहबाट म राष्ट्रको सेवा गर्छु र म हेड अफ the state भएर विकास समृद्धि सुशासनको अभ्यास गर्छु अथवा समतामूलक समृद्धिको सन्देश दिन्छु। अझ त्योभन्दा यो राष्ट्र प्रमुख भन्ने कुरा चाहिँ नेपालको सन्दर्भमा कार्यकारी पनि होइन, यो साँच्चै सन्देशमूलक एउटा पद हो। त्यसकारणले नेपाल जस्तो विविधता भएको देशमा लोकतान्त्रिक गणतन्त्र अत्यावश्यक थियो। त्यो गणतन्त्रलाई अझ परिष्कृत गर्दै लाने, अझ सामेली बनाउने, अझ समावेशी बनाउने, अझ परिणाममुखी बनाउने, अझ विविधतालाई प्रवर्धन गर्दै गर्ने टुल्सको रूपमा लोकतान्त्रिक गणतन्त्रलाई प्रवर्धन सम्वर्धन गर्ने दायित्व फेरि पनि राज्यकै हो, नेपाली जनताकै हो, हाम्रै हो। 2007 सालको जनक्रान्तिदेखि नै नेपालमा गणतन्त्रको आवाज उठेको, त्यसका लागि धेरै ठुलो शहादत पनि भएको छ। आन्दोलन, जनक्रान्ति, विद्रोह सबै चरण पार गर्दै यसले चरणबद्ध हिसाबले खास गरेर 2052मा तत्कालीन माओवादीको सशस्त्र विद्रोह र 62-63को आन्दोलन, जहाँ सात दल र नेपालको नागरिक समाजहरूको प्रत्यक्ष सहभागितामा नेपाली जनताहरूले चाहे रगत बगाएर होस्, अङ्गभङ्ग भएर होस् अथवा थुनामा परेर होस्, त्यो चरणबद्ध माग चाहिँ के उठ्यो भने केन्द्रीकृत शाहवंशीय राज संस्थाले नेपालको विविधतालाई प्रवर्धन गरेन, नेपालको समावेशितालाई आत्मसात गरेन र अब्बलता र गुणवत्तालाई संरक्षण प्रवर्धन गर्नुपर्नेमा त्यो चाहिँ व्यवस्थै त यस्तो हो कि कुनै निश्चित कुल घरानामा जन्मेको आधारमै राज्यको लगानीबाट ऊ हेड अफ the state हुने जुन चलन हो, त्यही चलनको जगमा भयो। अनि यसले चाहिँ तपाईँलाई धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले केन्द्रीकृत गरेर जसरी शासन सत्तामा आफूलाई निर्विकल्प बनाइएको थियो। आखिर त्यो ठाउँमा जननिर्वाचित हिसाबले रामबरण यादवदेखि विद्या भण्डारीसम्म, रामचन्द्र पौडेलदेखि कुनै भोलि आदिवासी जनजाति, दलित, मुस्लिम, अल्पसङ्ख्यक, हैन, पिछडिएको क्षेत्रको, हैन, लैङ्गिक रूपमा अल्पसङ्ख्यक, जसले पनि यो माटोको म संरक्षण गर्छु र संविधानको हिसाबले सर्वोच्च निकाय राष्ट्राध्यक्ष बन्छु भन्ने बाटो खुलेको हो। गणतन्त्र आएपछि नेपाली जनताले केही पनि गुमाएको छैन, बरुभन्दा पाएका छन्। त्यो भनेको समतामूलक समृद्धिको राजमार्ग कोरिएको छ। कुनै पनि जाति, समुदाय, वर्ग, लिङ्गका व्यक्तिहरू अथवा धर्म, सम्प्रदाय, समुदायका व्यक्तिहरूलाई यो राष्ट्र मेरो पनि हो, यो राष्ट्रको संरक्षण प्रवर्धन गर्ने दायित्व मेरो पनि हो र यो राष्ट्रले कुनै जाति, कुनै धर्म, कुनै समुदाय, कुनै भाषा, कुनै संस्कृति अथवा कुनै कुल घरानाले मात्रै समृद्धिको यात्रा गर्छ भन्ने कुरालाई निमिट्यान पारेर हेड अफ the state हुनलाई जो पनि हुन सक्छ, यही देशको नागरिक हुने हो। बरु साङ्केतिक रूपमा भन्दाखेरि आधा जनसङ्ख्याभन्दा बढी रहेका महिलाको प्रतिनिधित्व हुँदा त्यसले साङ्केतिक रूपमा विश्वलाई नै तरङ्गित गरायो। अस्तिसम्म रङ्गभेद गरेर भाषिक अपमान बेहोरिरहेको मधेसी समुदायको तर्फबाट हेड अफ the state हुँदा करोडौँ जनसङ्ख्याहरूले चाहिँ आफूलाई सम्मान अभिवृद्धि भएको महसुस गरेका छन्। भोलि कुनै जनजातिको छोरी अथवा छोरा, पर्सि कुनै कर्णाली अथवा सुदूरपश्चिम अथवा यो कार्यकालै पछाडि पनि कुनै दलित समुदायको व्यक्ति राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख अथवा हेड अफ the state हुँदा त्यसको साङ्केतिक अर्थ महत्त्वपूर्ण छ। त्यो विश्वको समतावादी आन्दोलनको परिपूरण पनि हो कि मानिसले कुनै जात, वर्ग, वर्ण, धर्म, भाषा, संस्कृति, भूगोलको आधारमा विभेद खेपेर संविधानमै अर्को जाति समुदाय हेड अफ the state हुनै नपाउने व्यवस्था भन्दा त यो कति अब्बल, उत्कृष्ट र लोकतन्त्रमा सन्देशमूलक कुरा हो भन्ने कुरा चाहिँ एकपटक मधेसीहरूले आफूलाई मानव मर्यादा र गरिमा सम्मानमा जसरी सशक्तिकरण गरे त्यो एकदम सम्मानयोग्य छ। गणतन्त्र साध्य होइन, साधन नै हो। व्यक्ति व्यक्तित्वको अर्थमा पनि फरक पर्छ। लोकतन्त्र सबैभन्दा ठुलो महत्त्वपूर्ण हो। लोकतान्त्रिक गणतन्त्र अझ अब्बल, अझ परिष्कृत, अझ विशिष्टता हो। पछिल्लो चरणमा यो लोकतान्त्रिक गणतन्त्रले के दियो भन्ने कुरा चाहिँ जसले यो रगत, रचनात्मक खबरदारी, जनक्रान्ति, आन्दोलन र निरन्तरको लोकतान्त्रिक गणतन्त्रको मर्मलाई आत्मसात गर्न माग गरिरहनु पर्यो, शहादत हुनु पर्यो, रगत बगाउनु पर्यो, अङ्गभङ्ग हुनु पर्यो, बेपत्ता हुनु पर्यो। त्यो चरण अर्कोमा पार भइसक्यो। र जब राज्यले, राष्ट्रले अथवा सरकार चाहिँ बलियो हुँदै जान्छ, परिणाम आउँदै गर्छ, यी कुराहरू त एउटा विधिको कुरा न हो, एउटा संविधानको प्रक्रियाको कुरा न हो, मा मात्र सीमित हुँदैन। किनकि तपाईसँग जे छैन त्यही महत्त्वपूर्ण हुन्थ्यो। त्यति बेला हामीसँग लोकतान्त्रिक गणतन्त्र थिएन, शहादत दिन पनि तयार भयौँ। तर आज हामीसँग लोकतान्त्रिक गणतन्त्र छ। हेड अफ the स्टेटमा केही विविधता आएको छ, तर नेपाली जनताको जीवनस्तर नउक्सिँदा, गणतन्त्रको मर्म मूल्य मान्यता बारेमा पाठ्यक्रममा नपढाइँदा, ठुला ठुला चलचित्रले यसलाई कन्टेन्ट नबनाउँदा, साहित्यमा नआउँदा, पत्रकारिताले प्रवर्धन नगर्दा अथवा गणतन्त्रको मर्म मूल्य मान्यता बारेमा डकुमेन्ट्रीहरू बन्नेदेखि लिएर त्यो दिवसलाई परिणाममुखी नबनाउँदासम्म यो केही पनि होइन कि जस्तो हुन्छ। त्यसकारणले हामीले हाम्रो छिमेकी राष्ट्र भारतले अभ्यास गरेको गणतन्त्र कस्तो हो भने त्यहाँ चरणबद्ध छ, त्यहाँ लामो भयो त्यो लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरेको। त्यहाँ दलित समुदायको राष्ट्रपति भइसक्यो, महिला राष्ट्रपति भइसक्यो, मुस्लिम राष्ट्रपति भइसक्यो, होइन, अन्य जाति वर्ग समुदायबाट भइसक्यो। महिलाबाट नपुगेपछि महिलाभित्रको पनि आदिवासी जनजाति अहिले बहालवाला हुनुहुन्छ। त्यसले चरणबद्ध सन्देश दिन्छ के त्यहाँ सबै समस्या छु मन्त्र भयो त? भएको छैन। तर सन्देश दिन अहिले बहालवाला आदिवासी जनजाति महिला सम्माननीय मुर्मुको सन्देश त करोडौँ भारतका आदिवासी जनजाति अल्पसङ्ख्यकहरूको लागि गौरवको विषय हो। त्यसकारण लोकतन्त्र एक दिन, एक क्षण र एकपटकको विषय होइन। यो मर्म छ, यसको अभ्यास गर्ने कुरा छ। लोकतन्त्र भन्ने बित्तिकै संविधान, कानुन, ऐनको कुरा हुन्छ र अन्तिममा के हुन्छ भने नागरिकको खुसियाली नै हुन्छ, नागरिकको समृद्धिकै कुरा हुन्छ, देशको समृद्धिकै कुरा हुन्छ। त्यो देशको सार्वभौम नागरिक भएर विश्वमञ्चमा जब उसले सम्मान पाउँछ, मर्यादा पाउँछ, त्यस पछाडि त्यो गणतन्त्रले काम गरेको हुन्छ। वर्तमान सरकार नेपालको संविधान 2072लाई आत्मसात गरेर नै गठन भएको सरकार हो। वर्षौँदेखिको व्यथिति विकृतिको जगलाई चिर्नुपर्छ भन्ने नवयुवाहरूको राजनीतिक चेतबाट जुन जेन्जी विद्रोह भयो, त्यो जेन्जी विद्रोहको जगमा शहादत भयो, रगत बग्यो। त्यो रगत बगे पछाडि तपाईँलाई नेपाली जनताले इतिहासमै अभूतपूर्व मत क्रान्ति गरे। त्यो मत क्रान्तिको जगमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार अहिले छ। यो सरकारप्रति साँच्चै नेपाली जनताहरूको ठुलो भरोसा छ र सरकारले आफूले शपथ ग्रहण गरे पछाडि नै निरन्तर परिणाम ल्याउने सत्प्रयासहरू गरिरहेको छ। र अहिलेको सरकारले कतिपय संविधानका बाधा अड्काउ फुकाउनु पर्ने अथवा नेपाली जनताले प्रश्न उठाइरहेका सवालहरूलाई सम्बोधन गर्ने, संशोधन गर्ने सवालमा पनि गइरहेको छ। तर सरकारले यो गणतन्त्रको मर्म, मूल्य, मान्यता र अभ्यासलाई अझ परिणाममुखी, अझ सन्देशमूलक, अझ चुलो चौकामा, चोक चौतारीमा, खेत खलिहानमा यसको ग्राभिटी बुझ्ने बुझाउने र यो जुन मर्म छ यसको, त्यसको सम्वर्धन प्रवर्धन गर्ने कार्यक्रम चरणबद्ध ल्याउँछ। किनकि नेपालको संविधान 2072बाट चाहिँ आधिकारिक दस्तावेजीकरण गरिएको 2065 जेठ 15 गते नै प्रथम राष्ट्रपति रामवरण यादवको हेड अफ the स्टेटको अभ्याससँगै हामी जेठ 15लाई गणतन्त्र दिवस मनाइरहेका छौँ। यो दिवसको मर्म चाहिँ जति विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता अथवा नेपाली जनताको आय स्तर वृद्धि, नेपालका सीमान्तकृत दलित, मुस्लिम, कर्णालीदेखि लिएर अल्पसङ्ख्यक सबै नागरिक, तन्नम गरिबीको रेखामुनि रहेका नागरिकहरूको जीवनस्तर सम्मानजनक नहुन्जेलसम्म अथवा विकास समृद्धिको फल नचाखुन्जेलसम्म यो व्यवस्थामाथि पनि प्रश्न उठिरहन्छ। यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भन्ने प्रश्न आइरहन्छ। तर हामी लिगभन्दा बाहिर छैनौँ, किनकि गणतन्त्रको चरणबद्ध संस्थागत भइरहेको छ, लोकतन्त्रको चरणबद्ध संस्थागत भइरहेको छ। यसले पुग्दैन। किन पुग्दैन भने अझ सामेली, अझ परिष्कृत, अझ परिणाम दिने लोकतान्त्रिक गणतन्त्र खोजेको भनेको त्यो नेपाली जनताको आर्थिक, सामाजिक र गरिमासहितको जीवनस्तर उठ्नु हो। त्यस कारणले कर्णालीबाट सार्वजनिक गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमै उल्लेख गरिएको 100 बुँदाको एउटा महत्त्वपूर्ण बुँदा जो अहिले सरकारले पनि राखिरहेको छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रोस्टममै त्यसलाई अलि बडो गौरवका साथ, सुन्दरताका साथ व्याख्या पनि गर्नुभएको छ कि नेपाललाई एक दशकभित्र सम्मानजनक मध्य आय स्तर भएको दक्षिण एसियाली राष्ट्र बनाउने कुरा चाहन्चो नै छैन। यो बाटोमा सरकार बढिरहेको छ, हामीले होस्टेमा हैसे गरिरहेका छौँ र यो राष्ट्रकै साझा एजेन्डा पनि भएको छ। गणतन्त्र आफैमा एउटा लोकतान्त्रिक संस्कार हो। यो आफैमा नेपाली जनताको रगत पसिनाको जगमा आएको र लामो पर्खाइ पछाडि, चरणबद्ध शहादत पछाडि होइन, हामीले राणा कालको कालकोठरी पनि भोग्यौँ कि जातै पछि हत्यादेखि गाउँ निकालासम्म गर्नेदेखि लिएर उसलाई ऐनै बनाएर अपमान गर्नेदेखि त्यसको विरुद्धको जनक्रान्ति 7 सालको, पञ्चायत विरुद्धको अर्को जनआन्दोलन 46 सालको होइन, राजशाही विरुद्धको अर्को जनआन्दोलन दोस्रो 62-63को र विकास समृद्धि सुशासनलाई भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व गरेर अस्ति भर्खर भएको जेनजी विद्रोह जहाँ ठुलो रगत पनि बगेको थियो, त्यसकै जगमा हामीले अभूतपूर्व मतक्रान्ति नेपाली जनताले हामीलाई दिए। त्यस कारणले लोकतान्त्रिक गणतन्त्रलाई सम्वर्धन प्रवर्धन गर्न नेपालका सबै दलहरूको योगदान, भूमिका र संरक्षण प्रवर्धन अत्यावश्यक छ। सबै दलहरूले सत्प्रयास गरि नै रहनु भएको छ।